यो दुर्घटना गराइएको र षड्यन्त्रपूर्वक दुर्घटना हो। नमस्कार, म हुँ पवन रौनियार। आज म तपाईहरुलाई स्पष्ट भन्न चाहन्छु यो विषयमा। आजभन्दा एक वर्षभन्दा केही अगाडि जब पोखरामा प्लेन दुर्घटना भएको थियो, त्यो विषयमा पनि अर्थात् सो समयमा पनि यो विषयलाई लिएर मैले एउटा चर्चा परिचर्चा सामाजिक सञ्जालमा गरेको थिएँ र आज म तपाईहरुलाई स्पष्ट भन्न चाहन्छु कि यो दुर्घटना गराइएको र षड्यन्त्रपूर्वक दुर्घटना हो। एक त सबभन्दा पहिले यो प्लेन दुर्घटनामा ज्यान गुमाउनेहरू प्राय जुन कि एयरलाइन्सकै कर्मचारी पदाधिकारीज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूप्रति सबभन्दा पहिले म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र साथै म पाइलटलाई पनि कुनै गल्ती दिन चाहदिनँ। र यहाँ सबभन्दा मुख्य कुरा तपाईहरुलाई म आज स्पष्ट भन्न चाहन्छु कि वास्तविकता के रहेको छ। सबभन्दा पहिले यो प्लेनको विषयमा अहिले नेपालको राष्ट्रिय स्तरको मिडियामा पनि धेरै आधिकारिक समाचारहरू आइरहेको छ। यो प्लेन के थियो, किन पोखरा गइरहेको थियो, सबै कुराहरू आइरहेको छ। हो, वास्तवमा यो प्लेनमा केही त्रुटि थिए र त्यो त्रुटिलाई सच्याउनको लागि अर्थात् त्यो प्लेनलाई मर्मतकै विशेष कारणले गर्दा पोखरा लगिरहेको थियो भनेर कयौँ समाचार माध्यमहरूमा यो समाचारहरू आइरहेको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, जब त्यस्तै थियो भने त्यहाँबाट टोली यहाँ ल्याउनु पर्थ्यो या त्यस्तो कयौँ त्यस्ता प्राविधिक कुराहरू छ, त्यसरी प्लेनलाई लान्थ्यो। र सबभन्दा मुख्य कुरा म तपाईँहरूलाई आज नडराइकन, मलाई थाहा छ मैले यो कुरा बोलिरहँदा कयौँलाई नराम्रो लाग्दै होला, कयौँले यो कुरालाई यो भाइले आखिर के भन्दैछ। म एउटा पेसाले सञ्चारकर्मी हुँ, वर्षौँदेखि म विभिन्न सञ्चार माध्यममा आबद्ध भएर आधिकारिक रूपले काम गर्दै आइरहेको छु। म आज यो कुरा भन्न खोजेको एउटै मुख्य उद्देश्य हो, अहिले यो विषयलाई लिएर विश्वले धेरै आवाज उठाइरहेको छ। म आज भावुक छु र म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, यो दुर्घटना गराइएको र षड्यन्त्रपूर्वक दुर्घटना हो, षड्यन्त्रपूर्वक दुर्घटना हो। गरिब निमुखाले चलाउने टेम्पू मापदण्ड विपरीत छ भनेर बन्देज लगाइन्छ, खोसेर लगिन्छ, जति गुहारे पनि दिँदैन। तर 20-25 वर्षभन्दा पनि पुरानो थोत्रे प्लेनलाई डेन्टिङ पेन्टिङ गरेर माल मिलानी डटकममा भए पनि आकाशमा उडाउन दिइन्छ र पटक पटक नेपालमा ठुलो प्लेन दुर्घटनाहरू हुने गर्दछ। आखिर यो दुर्घटनाको जिम्मेवारी को? म स्पष्ट भन्न चाहन्छु, यहाँ चाहिँ एकजनाले भनेका थिए कि नेपालमा चाहियो भने जे पनि हुन सक्छ। हामी नेपाली अहिलेसम्म कसैको गुलाम भएको छैनौँ, तर पछिल्लो केही वर्षदेखि नेपालको अवस्था हामी नेपाली भन्दा पनि विदेशीहरूले यति बेला धेरै टिपाटिप्पणी गर्दैछ। तर हामी नेपाली पनि के गर्ने, आफ्ना छोराछोरीलाई पढाइ लेखाइ डाक्टर इन्जिनियर बनाउने, आशिष दिँदा पनि बाबु जागिर गर भन्ने, तर यो देशको लागि एउटा असल नेता बन भनेर प्राय नभन्ने। यो देशमा जागिरेको त आवश्यकता छ, तर असल नेताको पनि आवश्यकता छ। म तपाईँहरूमाझ एउटै कुरा भन्न चाहन्छु, सडकको बाटो गयो भने त्रिशुलीमा डुब्ने डर, बाटोमा यस्तो अवस्था छ, आजभन्दा वर्षौँ पुरानो जस्तो बाटोको अवस्था थियो प्राय त्यस्तै छ। घर पछि सवारी साधनको चाप बढ्दैछ, सडक दुर्घटनाको अवस्था बढ्दैछ र प्लेन दुर्घटना सायद मलाई भन्नु पर्दैन। तपाईँ हामी समाचार माध्यमहरूमा कयौँले त प्रत्यक्ष हेर्दैछौँ, देख्दैछौँ कि के छ। त्यसैले म भन्न चाहन्छु, यो दुर्घटना गराइएको र षड्यन्त्रपूर्वक दुर्घटना हो। गरिब निमुखाले चलाउने टेम्पो मापदण्ड विपरीत छ भने बन्देज लगाउने, तर माल मिलानी डटकममा 20-25 वर्षभन्दा पनि पुरानो थोत्रे प्लेनलाई डेन्टिङ पेन्टिङ गरेर आकाशमा उडाउन दिने, आखिर यो दुर्घटनाको जिम्मेवारी को?